Hello everyone, good morning सबैजनालाई। अहिले चाहिँ हामी काठमाडौँमा छौँ। खास हिजो आएको राति नै, रातिको के सुट गर्नु भनेर, अनि फेरि निन्द्रा पनि लागिरहेको थियो। खासै भिडियोहरू बनाएको छैन, तर काठमाडौँको अलिअलि एउटा प्रोग्रामको लागि आएको, अब्जर्भ गर्नको लागि, र सँगसँगै हामी अलिअलि काठमाडौँ पनि धेरै नघुमेको, सामानहरू पनि हेरौँ भनेर। मसँग सुभाष छ, सुभाष छ, सुभाष र म चाहिँ यसो भ्याकेसन जस्तो पनि घुमघाम पनि, साथीभाइ भेट्न अनि सामानहरू किन्नको लागि पनि। र अहिले चाहिँ हामी ब्रुइङ हाउस भन्ने ठाउँमा चाहिँ कालीमाटी शालिग चोकमा चाहिँ आउँदैछौँ सामानहरू गर्नको लागि चाहिँ। ल, अनि यहाँबाट हामी सँगै त्यो प्रोग्राम भएको ठाउँमा चाहिँ जान्छौँ। एउटा बहिनी पनि कुरिरहेको छ होला। अहिले चाहिँ हामी ट्याक्सीमा चाहिँ त्यो ब्रुइङ हाउसमा चाहिँ जाँदैछौँ है। ल, अरू इन्फर्मेसनहरू त्यस्तो नहोला, यो चाहिँ यत्तिकै मिक्स म्याक्स खालको होला, तर काठमाडौँको ट्राभलको हुन्छ के अरे यो भिडियो चाहिँ। तर म त्यति बनाउन सकिरहेको छैन, फिजिकलले भनौँ क्या, अथवा चाहिँ राति अलिकति निन्द्राहरू चाहिँ राम्रो परिरहेको छैन, त्यही भएर चाहिँ त्यस्तो भइरहेछ। ल, अरू चाहिँ अरू नै देखाउँछु। ल सुभाष, हामी अहिले कहाँ छ अरे?
अहिले ब्रुइङ हाउस आएको यत्तिकै सामानको लागि V60।
के को लागि आएको? ल ठिक छ। ल बहिनी, हेलो, बहिनीको नाम के अरे?
Hi, thank you for coming. मेरो नाम चाहिँ Nazra हो।
हजुर, thank you. नाजरा है। ए ल, हाम्रो यहाँ ब्रुइङ हाउसको बारेमा यसो सर्टकटमा भनिदिनु न।
सो ब्रुइङ हाउसमा चाहिँ हाम्रो मोस्ट इन्टु ब्रुइङ ग्याजेट्सहरू छ। सो अहिले चाहिँ हाम्रो न्यू कफी मसिन्सहरू पनि एड भएको छ।
हजुर।
So if you are looking for any kind of brewing gadgets, please do remember us or you can visit us for nice discounts भनौँ न।
हजुर, हाम्रो कालीमाटी के रे यसलाई के टङ्केश्वर मार्ग अनि के चोक भनेको थियो अरे, शालिग चोकमा चाहिँ लोकेटेड रहेको छ है।
टङ्केश्वर मार्ग, शालिग चोक। सो हाम्रो न्यू एडिसन भनेको चाहिँ अहिले कफी एम्पायर भनेर आएको छ।
हजुर।
So very soon you will see हुन्छ नि different kind of espresso machines, espresso blenders and also roasting machine.
हजुर। हजुर।
So यस्तो काम यस्तो सामानहरू चाहिँ अब बिस्तारै एडअप हुँदै जान्छ।
हजुर हजुर, ल धन्यवाद। आउने मन थियो, धोको थियो, आउन पाइयो जस, अनि सबै मजाले हेर्न पाएँ। धन्यवाद हजुरहरूलाई नि।
Welcome, thank you for visiting us.
हस् हस् हस्। ल जाउँ।
Jeans pants कहाँनिर हो? अस्ति म पोखरा आउँदाखेरि आउनु खोजेको थिएँ, म त लोकेसन थाहा भएन।
हाम्रो ए हो, नयाँ बजारमा हो के अरे, लोकेसन सजिलै छ, यसो आएको बेला पस्नु न।
म अस्ति आउँछु भनेर आएको थिएँ, निपेन दाईहरू पनि आएको थियो त्यो बेला।
ए हजुर,
निपेन दाई आउनुभयो होला क्या अरे।
आएन, भेटेन नि हामीले, भेट्न पाएन यसै, अब उहाँ पनि बिजी हुनुहुन्थ्यो।
पठाउनु पठाएको चाहिँ।
ए हुन्छ, अहिले जान्छु। ल धन्यवाद धेरै धेरै, उतै इभेन्टमा भेटौँला है। हस्।
त्यो चाहिँ पक्का त्यो इन्टरनेट गाउँमा चाहिँ होइन, पकाउने यहीँतिर बोलाइ
ल, हामी ब्रुइङ हाउसको धेरै ग्याजेट्सहरू रहेछ, प्रत्यक्ष रूपमा गयो, भिजिट गर्दा रमाइलो नि भयो, राम्रो नि लाग्यो सबै कुराहरू। हुन त हामीलाई त टाढै बसेर मगाउँदा पनि उही नै थियो, तर भिजिट गर्ने मन थियो, भिजिट भयो होइन सुभाष? हो। ल, हामी चाहिँ यहाँ उहाँहरूले चाहिँ हामीलाई बुद्धनगर धौलागिरी रोजबर्ड भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। कोन्टीको मेसिन डेलिभरी गर्ने सरहरू भएको ठाउँमा हामी जाँदैछौँ। हामीले धेरै सामानहरू उहाँ सरहरूबाट पनि लिएर हुन्छौँ, त्यही भएर पनि। ल, उहाँलाई चाहिँ इनड्राइभबाट गरेको, इनड्राइभ र पठाओमा चाहिँ एउटै हो होइन? ल, यो बाटो खाल्टो खाल्टो थियो अरे, अहिले चाहिँ पिच हानेबाट चाहिँ अलिक स्पिड बढाएको छ उहाँको होइन?
स्पिड त नभनौँ, हिँड्नलाई सहज भयो।
सहज भएको छ। हो, ल ठिक छ। ल बिस्तारै हामी जाँदैछौँ, अनि प्रोग्राम सायद सुरु भइसक्यो होला। अब हामी त अब्जर्भर हो, सुरुबाटै हुनुपर्छ भन्ने पनि छैन, त्यही भएर चाहिँ ठिकै छ। अब आज अहिले चाहिँ हामी कोन्टीको सरहरू भनेर चिन्छौँ खास हामीले। धौलागिरी उहाँहरूको कम्पनी चाहिँ धौलागिरी हो। हिमाल सर, बाबुराम सरहरूलाई चाहिँ हामी भेट्छौँ। ल हामी त ल सर नमस्ते। हजुर हजुर हजुर, आरामै भन्नु पर्ला, त्यो भाइ पनि आएछ त्यही भएर।
आराम हुनुहुन्छ?
हजुर, ल हामी चाहिँ धौलागिरी कफीमा आइपुग्यौँ। ल जाउँ।
ल हुन्छ, हजुरहरूलाई धौलागिरी कफीमा स्वागत छ।
हजुर ल धन्यवाद। ल सर नमस्ते। हजुर हजुर हजुर, ल एकदम धन्यवाद।
धौलागिरी कफी आराम हुन्छ।
हजुर हजुर, ल हजुरहरूलाई बधाई छ।
ल सर,
ल हजुर, गुड मर्निङ। सरले लिनु भएन
मैले भर्खरै लिएर बसेको।
अन्त है धेरै। हजुर ल खाएँ है सर। ल ल सुभाष।
हुन्छ हुन्छ। होइन, हजुरहरू आउनुहुन्छ भने
हजुर,
15 केजीको।
15 केजीको है सर। हजुर, यो चाहिँ पछि तपाईँहरूले नाम चाहिँ कस्तो उस गरेको कि?
यो वहीँ एम्बोस गरिदियो, गरिदिन्छ। यो रिक्वेस्ट गर्नुपर्छ, उहाँहरूले PDF file पठाएर यो गरिदियो भनेपछि गरिदिन्छ उनीहरूले।
ए गरिदिनु। ए हजुर हजुर। ए हजुर हजुर। ए हजुर हजुर।
गरिदिन्छ।
हाम्रो ए हजुर हजुर।
हाम्रो एक्जस्ट अटोमेटिक
यो साइज बिग साइज हो कि मिडियम हो दाइ?
मिडियम होइन, यो अब 15 केजीको हो, मिडियम साइज हो। यो त सब रोस्टर हो यो चाहिँ। अब योभन्दा माथि गएपछि बल्ल इन्डस्ट्रियल रोस्टर आउँछ।
ए ए ए ए ए ए
नर्मल्ली यतिकोलाई सब रोस्टर भन्छ कि, सब भनेको कफी सपको लागि चाहिँ सब रोस्टर भन्छ।
सब भनेको मिडियम जस्तै? ए ए ए ए ए ए ए ए
योभन्दा माथि जस्तो 20 केजी 30 केजी भएपछि बल्ल, 30 केजीबाट माथि गएपछि बल्ल इन्डस्ट्रियल रोस्टर भयो।
ए ए ए ए
यो चाहिँ अब यो 5, 10, 15, 20 यिनीहरू चाहिँ सब रोस्टर भयो।
ए ए ए यो हिजो भर्खर गरेको कि आज हो?
यो हिजोको।
ए हिजोको है।
यो चाहिँ हाम्रो बेसी जसो मार्केटमा जाने भनेको मिडियम डार्क, मिडियम डार्क।
मिडियम डार्क है।
यो डार्क पनि छैन, मिडियम पनि छैन, यो बिचको रोस्ट हो यो चाहिँ।
छैन। हाम्रो यो एस्प्रेसो मेसिनकै लागि जाने भयो है।
यो एस्प्रेसो रोस्टै हो हाम्रो म्याक्सिमम् जाने भनेको मिडियम डार्क रोस्ट।
तपाईँहरूले त पहिला भन्छु यहाँ नहुँदा उताकोबाटै डेलिभर गरिराख्नु हुन्थ्यो है।
अहिले पनि डेलिभरी उतैबाट हुन्छ, यहाँ रोस्ट मात्रै हुने हो सबै।
ए उतैबाट। ए रोस्ट गर्ने, प्याकेजिङ यहीँ गरेर उताबाट डेलिभर गर्ने।
रोस्ट प्याकेजिङ उताबाट डेलिभरी हुन्छ, यहाँबाट पनि जान्छ जानलाई, तर यहाँ चाहिँ भर्खर भर्खर भएको भएर खासै त्यस्तो धेरै छैन।
ए ए ए हजुर। ए हजुर हजुर
अहिले सप्लाई चाहिँ उतैबाट आउँछ।
हजुर हजुर।
प्याकेजिङ
एक्सक्युज मी, काभ्रेको कफी बिन्स छ सर।
हजुर।
यो चाहिँ हाम्रो डबल एनारोबिक प्रोसेसबाट गरिएको कफी बिन्स छ सर। अब यसको अल्टिट्युडको कुरा गर्नु पर्दाखेरि चाहिँ 1100 मिटरदेखि 1300 मिटरसम्म फलेको कफी बिन्स छ। अब यसको फ्लेभरको कुरा गर्नु पर्दाखेरि चाहिँ वाइन क्यारेक्टर छ, अब अ टाइप अफ यो आयुर्वेदिक होइन त्यस्तो टाइपको छ, हिन्ट्स अफ हर्ब्सहरूको छ।
आज के हो है काभ्रे
अनि त्यही नै हो सर। अब अलिकति वार्म गरेको चाहिँ अलिकति एसिडिटी हाई भयो होला सर, एकछिन टेस्ट गर्नुहोस् न।
काभ्रे
हस् हुन्छ, हस्, thank you.
हजुर म टेस्ट सरी मैले बिर्सेँ, ठिक छ।
ल आउनु त सर, चेयर्स गरौँ।
ल चेयर्स।
ल हजुरको ठाउँमा नै आउन पायो। ल हस्, thank you. ल भेट्दै गरौँ ल है।
Sir, sir,
ल एकदमै खुसी लाग्यो। भाइको नाम के?
मेरो नाम सबिन भट्टराई सर।
ए हो, ल ओबी सर, साह्रै राम्रो लाग्यो है। ल हस् हस् सर, हामी जाँदै गर्छु के अरे, त्यहीँ भेटौँला नि है।
हजुर, त्यहीँ भेटौँ न।
हुन्छ, हस् हस् हुन्छ सर है, हस्। ल ल हामी चाहिँ अब सानेपाको के हेरिटेज गार्डन हेर्नु सुभाष। ल ब्रुइङ के अरे सरी कन्टीको धौलागिरी मा बसेँ हामी प्राइभेट लिमिटेडमा। हिमाल सर, बाबुराम सरहरूलाई भेट्यो अनि खतरा खालको coffee, double fermentation anaerobic coffee पनि खायो। अहिले चाहिँ हाम्रो यङ भाइ, भाइ कति वर्ष भयो अरे?
म 24।
24 वर्षको भाइ। टक्क त्यहाँ 3-4 जना कोही दारी भएको कोही जुङ्गा भएको आएको थियो। टक्क भाइ यङ देखेर ह्यान्डसम देखेर ट्याक्क क्लिक गर्थे। अहिले भाइले चाहिँ हामीलाई चाहिँ उहाँ छोड्दैछ सानेपा हेरिटेजमा। भाइको नाम चाहिँ
मेरो सुमन बानिया।
सुमन बानिया भाइले चाहिँ छोड्दैछ। कति भयो नि गरेको?
मैले त 1-1.5 वर्ष हुँदैछ।
ट्याक्सी आफ्नै हो?
ए होइन, भाडामा।
ए भाडामा हो। तर कस्तो न्यू नयाँ टक्क खालको के कस्तो राम्रो रहेछ।
हजुर हजुर, भर्खर 2-3 महिना।
ल
अघि दुइटा त 10 वर्ष अगाडिको जस्तो थियो, पुरानो मोडेलको।
ए त्यही त। ए
ल
हजुर
कस्तो राम्रो गाडीमा नि ट्याक्क नयाँ खालकोमा के मजाले बस्न पाएछ। अनि अहिलेको युथहरू रोजगार पाएन भन्छ, तर यहाँ गरिरहेका छन्, गरिरहेछन्, गऱ्यो भने के पो हुन्न र होइन?
हजुर हजुर।
ल भाइबाट पनि हामीले चाहिँ पाठ सिक्नुपर्छ, केही छैन। ल अब हामी चाहिँ त्यो इभेन्ट भएको भेन्यूमा जान्छौँ। हामी अब्जर्भ गर्न मात्र आएको, सुरुबाटै हुनुपर्छ भन्ने त नलागेको, तर बसे राम्रो पनि थियो, ठिकै छ। अब कसरी गरिरहेको छ त्यो प्रोग्रामहरू चाहिँ हेर्छु। अब गयो भने सायद पेजबाट चाहिँ लाइभ पनि गर्छु होला, मलाई जहाँसम्म लाग्छ।
No worries, take your time, go for set number 2. Okay, alright, I start set number 2 भइसकेको छ। Second set number हो नि त। Had fun, रमाइलो भएको छ। पहिला टफ कतिको लाग्यो?
अँ त नि।
Let's go ahead, let's see their time.
त्यही त नि।
Contestants after CISC. कस्तो फिल भइरहेछ? How was it? कस्तो experience भयो? You good? That's a good one. Two, you ready? I'm also nervous, but we have to do this one. On my count of three.
Coffee
यो यसो हामी दुईजनासँगै।
मायालाई नि यसो युट्युबमा अलिअलि देखाउनु पऱ्यो कि, त्यही भएर।
ए हो, ओके।
कस्तो भयो यात्रा?
यात्रा राम्रो भयो।
राम्रै भयो। यो त अझै माइत हो अझै होइन?
हो,
माइत भन्नु पर्दाखेरि माइत आउँदा खुसी नै होला। खुसी छ। ल ल ल, प्रोग्राम कस्तो भइरहेछ?
माइती प्रोग्राम राम्रो भइरहेको, गर्मी भइरहेछ,
ल ल, ठिक छ। अझ नि ल, हामी त खाना खान जान्छु है। मायाले खाइसक्यो?
माइतीमा खाएर आएको अरे। म कस्तो क्यामेरा साई मान्छे हो कि।
ल, आजको चाहिँ काठमाडौँको यात्रा भनेको चाहिँ इभेन्ट भन्दा नि इनड्राइभको एक्सपिरियन्स भयो कि आज बस कसको सबैभन्दा राम्रो सर्भिस भन्ने जस्तो भयो। ल, तपाईँलाई चाहिँ इनड्राइभ ठिक कि पठाओ ठिक? अब उस्तै हो, दुइटै एउटै हो नि है। ल,
मान्छे आएपछि खुसी भयो।
हामी थकाली किचन जाँदैछौँ खाना खाने। अब एकदम यो गाडी झन् चढ्दा चढ्दा ह्याङ भइरहेछ, सायद बेलुका पनि अब त्यस्तै नै हुन्छ होला। आजको हाम्रो यही नै हुन्छ होला। अब हामी खाना खान जाने, गुगल म्याप हेर्दै आएको झन् कहाँ हो कहाँ हो। हामी लगभग पोखराबाट के अरे नयाँ बजारबाट पृथ्वी चोक हिँडे जस्तो भएको होइन सुभाष? त्यति हिँड्दा पनि हामीले पाइनौँ। लास्टमा हामी इनड्राइभै गरेर चाहिँ हाम्रो लोकेसनमा हामी खाना खान जान्छौँ। त्यस पछाडि भेन्यूमै बस्छौँ। 2 बजे ब्रेक छ, त्यति बेला फेरि अब को कोलाई हुन्छ भेट्छौँ हामी, कफीकै कामहरू गर्छौँ होला हामी सायद चाहिँ। ल, त्यही हो त।
शनिबार है त्यो
सानो क्लिप लिन्छु है। हाम्रो त पोखरा पनि छ नि है, मन्त्र होइन, पोखरा पनि छ कि दुइटा छ हो।
पोखरामा दुईवटा छ हाम्रो।
हामी पोखरामा त्यहीँ जाने ठाउँ यहीँ हो, यहाँ पनि ठ्याक्क परेछ, ठिक भयो ल।
ए आउनु परिहाल्यो नि, यही त नि माया।
तर झन् यहाँ पोर्क रहेछ, उता छैन क्या पोर्क।
उता छैन, उता चाहिँ अब झोलो र ग्रेभी हुन्छ चोइसको। अहिले चाहिँ हाम्रो ग्रेभी मात्रै छ यहाँ।
ए ल ल ल,
एउटा माउन्टेन ड्यू नि ल्याइदिनु न है।
अनि छ फेरि पेप्सी आइटमै छैन, फ्यान्टा स्प्राइट।
फ्यान्टा ल्याइदिनु न।
म कोक खान्छु।
एउटा कोक एउटा फ्यान्टा।
ल, हामी अहिले कहाँ हो सुभाष?
यो मन्त्र सानेपा
होइन, अनि खानामा चाहिँ अहिले भनेको पऱ्यो कि परेन? जस अर्डर चाहिँ आइपुगेको छैन।
पऱ्यो पऱ्यो पऱ्यो
पोर्क पर्यो,
भनेको जस्तो चाहिँ पऱ्यो, पऱ्यो पऱ्यो।
पोर्क पर्यो।
अरू खाने बानी झाडा
ल, यो पालिको भ्लग चाहिँ काठमाडौँको प्रोग्राम पनि हो, सबै कुरा मिक्स म्याक्स हुने भयो। अनि प्रोग्राम पनि अलिक ठाउँ चाहिँ मान्छेको पार्टिसिपेसन त खत्रै छ, प्याक भएर होला ठाउँ अलिक सानो भयो जस्तो होला। अझै प्रोग्राम राम्रोसँग मजाले हेर्न नपाए जस्तो फिल भयो, टाउको मात्रै हेरे जस्तो भइरहेछ। भित्र जाने कुरा नि भएन, ठिकै छ। तर चाहिँ जस एउटा भाइब्स चाहिँ आएछ, साथीभाइहरू भेटघाट पुरानो यताउता। अहिले चाहिँ हामी खाना खान आएको काठमाडौँको मन्त्रमा। ल, यो ठाउँसँग चाहिँ, यो नामसँग चाहिँ हाम्रो चिरपरिचित छ होइन, अलिकति जे भए पनि अलिक चिरपरिचित भएर होला हेरौँ। तर यहाँ चाहिँ पोर्क पाउँदो रहेछ, डिफ्रेन्ट कुरा होइन, उता चाहिँ पाउँथेन, यहाँ चाहिँ बङ्गुर पाउँदो रहेछ। अनि सुभाषको फेभरेट, मेरो पनि फेभरेट पोर्क ढेँडो, पोर्क खाना। ल, अब बिस्तारै हामी खाने, भोक पनि लागिसकेछ। ल, पोर्क ढेँडो र पोर्क खाना मजाले दबायो होइन सुभाष? अहिले चाहिँ हामीलाई दाइले पिकअप गर्न आउनु भएको छ। अनि दाइको नाम, शुभ नाम?
हितमान थामी।
हितमान है। हो ल, हितमान नामसँग हाम्रो एकदम नयाँ, एकदम नजिक नजिक उस छ के यो नामसँग चाहिँ हाम्रो। ठिकै छ। आज चाहिँ अलिक इनड्राइभको गाडी चाहिँ धेरै नै चढ्यो हामी आज। कतिवटा, 6वटा भयो कि 5वटा भयो सुभाष?
भयो होला।
5-6वटा भयो है अहिलेसम्म। आजको भिडियोको कन्टेन्ट नै इनड्राइभको एक्सपिरियन्स हुन्छ है। आज चाहिँ कतिवटा चढ्यो भनेर हुन्छ। अब 2 बजे चाहिँ खास हामी भोक लाएर खाने खाइसक्यो। अनि ब्रेक टाइम थियो त्यहाँ 2 बजे खास, तर अगाडि नै हामी चाहिँ त्यो गाडीहरू लागिरहेको थियो, खानाको टाइमिङहरू पनि मिलिरहेको थिएन, त्यही भएर खाना खाइहाल्यो। अनि त्यहाँ पनि अलिक प्याक भएको कारण राम्रोसँग हेर्न पाएको छैन, तर पनि हामी त अब्जर्भ पनि गर्न आएको र प्रोग्रामको तरिकाहरू र त्यहाँको माहौलहरूलाई चाहिँ बुझ्न पनि आएको, सामानहरू पनि किन्न आएको गरिसक्यो। अनि आधी घन्टाको एकछिन ब्रेक टाइम रहेछ, त्यति बेलासम्म हामी चाहिँ एकछिन चाहिँ अब रुममै गएर आराम गर्छौँ। अनि त्यस पछाडि भेन्यूमै जान्छौँ, अनि फुल टाइम चाहिँ भेन्यूमै बस्छौँ होला हामी चाहिँ। ल, हितमान दाईले चाहिँ यहाँ हामीलाई चाहिँ भेन्यूमा चाहिँ हामी होटेलमा चाहिँ लग्दैछ है।
लास्ट लोकेसन भनेर
हाम्रो यो इनड्राइभ कति रे, 6 हो कि 7 हो रे आजको?
अब चाहिँ गर्नुपर्ने चाहिँ अब थर्ड लास्ट हो कि यो बस्तीको एकचोटि छ अनि लास्ट फाइनल।
यो थर्ड लास्ट है। ल, भाइको नाम के हो रे?
सुरज।
ल, सुरज भाइ चाहिँ हामीलाई लिन आइसकेछ हामी बसेको रुमबाट। हामी चाहिँ अब हेरिटेजमा जाने। अहिले चाहिँ लन्च ब्रेक भइरहेको रहेछ, हामीलाई पनि थाके जस्तो भएर गाडी लागे जस्तो भएर चाहिँ आराम गरेको थियो खानासाना खाएर। अनि सायद गेम राम्रोसँग हेर्न त पाइरहेको छैन त प्याक भएर। अनि अब सेमी फाइनल हुन्छ होला, अडियन्स के राउन्ड भन्दै थियो, अनि सेमी फाइनल फाइनल हुन्छ होला। अनि हामी आजै पनि फर्किन्छौँ होइन सुभाष, आजको प्लान अनुसार। अनि दुई तिन ठाउँमा गयो, दुई तिन ठाउँमा भ्याउँदा पनि भ्याएन, ठिकै छ, पछि बिस्तारै भेट्दै पनि गरौँला। त्यही हो। अब हामी चाहिँ हेरिटेज गार्डनमा चाहिँ जान्छौँ सानेपा। दाइको यसो भिडियो पनि लिउँ न भनेर।
धन्यवाद दिन चाहन्छौँ। We would like to thank Lekali Coffee, Festival Coffee, Lake City Coffee, Baristas Coffee School. Let's see, कसको नाम पर्छ? Let's go! One up! It's a no! Up! It's a yes! One up! It's a yes! One up! It is a yes! 3, 2, 1, up! It is a yes! Oh, it's a no! Up! It's a no! I would like to ask Sailendra Dai to be on the stage, please. It's great. Give it up for 2, 1, start. Shout out to our DJ milliseconds. नवराजको total time रहेको छ 1 minute 50 seconds and 78 milliseconds. Yes. It's a yes! Up! It's a yes! Up! It's a no! Okay, 2, 1, up! It's a no! It's a no! 2, 1, up! It's a no! 1, up! It's a no! 1 up! It's a no! 1 up! It's a no! 1 up! It's a no! 2! It's a yes! Let's count it together on 3, 2, 1, up! It's a no! But no worries! We have so much. Congratulations, you guys did great. Thank you so much, guys.
Photo खिच्न सुभाष, यो हाम्रो लास्ट इनड्राइभ हो, काठमाडौँको लास्ट इनड्राइभ।
लास्ट हो यो।
हाम्रो 7th हो कि 8 हो रे यो?
के हो
7 चोटि हो कि 8 चोटि चढ्यो, अँध्यारो छ।
हामी
ल, हजुरको नाम के हो रे दाइ?
हजुर।
हजुरको नाम?
ओमबहादुर।
ल, ओमबहादुर दाइले हामीलाई चाहिँ अब लास्ट आजको काठमाडौँ बसाइको चाहिँ लास्ट इनड्राइभ गरिदिनु भएको छ। आज त इनड्राइभकै अनुभव भयो धेरै। ल ठिकै छ, प्रोग्राम अँध्यारो भइरहेछ। प्रोग्राम चाहिँ ठिकै ठिकै भयो, अब ढिला पनि भएको थियो, तर इन्डिपेन्डेन्ट भनेर चाहिँ आफ्नो तरिकाले रिप्रेजेन्ट गरेकोले जित्यो। फाल्गुनी श्रेष्ठ हो कि के हो भन्नेले चाहिँ जित्यो। ठिकै छ, प्रोग्राम त्यति हेर्न पाएन। ओभरअल अब काठमाडौँ कफीको कल्चर र कफीको मान्छेहरू भेट्नु थियो, भयो। सुभाष भाइले सामानहरू पनि किन्यो अलिअलि, अब आउन भोलि आउँछ होला। अनि हामी टाइम पनि नभएको कारणले बेटर आजै फर्किने भन्ने गऱ्यो। हामी चाहिँ अब फर्किन्छौँ, अँध्यारोमा सकाउन पर्ने भएछ। ल काठमाडौँको यो लास्ट होला होइन अब। ल हिमाल।
आभारी छु तिम्रो